हालेलुया, हालेलुया। महिमा से तेरी तू इस जगह को भर, जो भी तू चाहे तू यहाँ पे कर। हालेलुया येशू। प्रेमी मण्डली, म सबै मण्डली परिवारलाई जय मसीह भन्छु। अनि हाम्रो यो अनलाइन भिजन युट्युबबाट म तपाईँहरूको पास यो समय आउँदैछु केही वचनको भागहरू लिएर। हलेलुया। किनकि परमेश्वरले मेरो मनमा यो कुराहरू हालिदिनु भयो अनि म तपाईँहरूको पास आउँछु। जसले अहिले हेरेर अनि यो भिजन अनलाइन टिभीलाई सब्सक्राइब गरेर अगाडि बढाउनुहुन्छ त्यसले आशिष पाउनुहुन्छ, अनि जसले झर्को नमानिकन हेर्नुहुन्छ त्यसले आशिष पाउनुहुन्छ। सुरुदेखि अन्तसम्म हेर्नुहोस् अनि आशिषित हुनुहोस्। आमेन। किनकि परमेश्वर महान हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रिय मण्डली, याकूबको पत्रले भनेअनुसार धार्मिक मानिसको प्रार्थना शक्तिशाली हुन्छ। धार्मिक जनहरूको आराधना शक्तिशाली सामर्थ्यमान हुन्छ। हालेलुया। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको थियो होस्। अनि आज म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने, हामी साँच्चै नै धार्मिक छौँ भने, अगर बाइबल पढ्छौँ र अनि परमेश्वरको उपस्थितिमा हामी जान्छौँ भने, परमेश्वरको आत्माले हामी भरिन्छौँ भने, अभिषेकले हामी भरिन्छौँ भने, प्रिय मण्डली, वचनले के भन्छ? जब हामी अरबीको पुस्तकमा हेर्छौँ, हामी हेर्न सक्छौँ अरबीको पुस्तक यहाँ यसरी लेखेको छ। प्रिय मण्डली, 2को तपाईँहरूले हेर्न सक्नुहुन्छ 2:9मा, तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। प्रिय मण्डली, हामी कल्पना गर्नुपर्छ। हामी त्यही भएर बाइबल पढ्नुपर्छ। हामी एक आपसमा कल्पना गर्नुहोस्, तपाईँहरू आज एउटा महान दास हुनुहुन्छ, सङ्गति गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, सुसमाचार सुनाउनुहुन्छ, अनि त्यहाँदेखि तपाईँहरू त्यो चेला बनाउनुहुन्छ। तर पनि हामी भित्र त्यो क्रोध छ, रिस छ, घमण्ड छ, लोभ छ, लालच छ, ईर्ष्या छ, डाइ छ, अनि हाम्रो परमेश्वर हामीभित्र हुनुहुन्न। प्रिय मण्डली, तर परमेश्वरमा स्थिरता रहेर हामी बस्नुपर्ने। आज म तपाईँहरूको सामुने अरबीको कहानीबाट सुरु गर्छु अनि ध्यान दिएर सुन्नुहोस्। तपाईँले भिडियो पुरा हेरेर सुरुदेखि पुरासम्म हेर्नुहोस् अनि तपाईँको मन, सोच र विवेक खुल्छ। आज मान्छेहरूले परमेश्वरको शक्तिशाली कामलाई के भन्नुभएको छ कोरिन्थीको पुस्तकमा र 1 कोरिन्थी 4:20 के भन्छ? किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा छ। प्रिय मण्डली, म भिडियो त बनाउँछु तर पनि तपाईँहरूले सानो अनि छोटो बनाउँछु, तपाईँहरूले बुझ्न कोसिस गर्नुहोस्, किनकि म केही आत्मिक कुराहरूको बारेमा तपाईँहरूको सामने आउँदैछु। प्रिय मण्डली, आत्मिक राज्य बाइबलले के भन्छ? तपाईँले बाइबल पढ्नुहुन्छ भने कोरिन्थीमा आत्मा र सत्यताको आत्मिक राज्य, आत्मिक आराधना, आत्मिक स्थान। तपाईँलाई म उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म बोल्न सक्छु आत्माको विषयमा, अनि चिन्ह चमत्कारको विषयमा, अनि परमेश्वरको राज्य, अनि परमेश्वरको राज्य र अनि दुष्टको राज्यको विषयमा। तर म अहिले के भन्न चाहन्छु भने, एक म तपाईँको साथमा एउटा यो विषय गहकिलो विषय लिएर आउँदैछु। प्रिय मण्डली, तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जुन ठाउँमा पनि हुनुहुन्छ, समय निकालेर सुन्नुहोस् यो भिडियो सुरुदेखि अन्तसम्म। अनि यसै गरी युट्युबमा तपाईँहरू परमेश्वरको दासहरूको सुसमाचारलाई खोजेर जुन काममा जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले सेवकाई गर्न सक्नु भएको छैन भने तापनि तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई आशिष आउँछ, छुटकारा आउँछ, चङ्गाई आउँछ। किनकि अहिले तपाईँहरूलाई थाहा छ धेरै ठाउँमा मान्छेहरूले छुटकारा चङ्गाई पाइरहेको छन्। त्यही भएर म तपाईँहरूको बिचमा भन्न चाहन्छु। अनि अर्को कुरो विशेष मैले अहिले अरिबीको श्रीमती, अनि त्यहाँदेखि मैले तपाईँलाई यहाँ एक कोरन्थीमा ल्याएँ, एक तपाईँलाई मैले त्यहाँ भए याकुबको पुत्र पत्रमा लगेँ। के हो कुरा भने म तपाईँहरूसँग कसरी कुरा गर्दैछु भन्दाखेरि आज अचम्म नमान्नुहोस्। किनकि हेर्नु, जब आज हाम्रो जीवनमा हामी अघि मैले के भने तपाईँहरूको बिचमा हामी एउटा दास छौँ, हामी एउटा सेवक छौँ, हामी एउटा आराधना गर्छौँ, अनि हामीसँग त्यो बुझ्ने शक्ति छैन भने परमेश्वरको प्रेम हामीसँग त्यो नर्मता, त्यो धैर्यता, त्यो स्थिरता, परमेश्वर यीशु मसीह पवित्र आत्मा हामी भित्र चाहिँ हुनुहुन्न भने हाम्रो सुसमाचार अबको दिनहरूमा व्यर्थ जान्छन्। प्रिय मण्डली, जबसम्म पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, अनि तपाईँ डराउनुहुन्न। आज तपाईँले कुनै पनि रोग बिमारदेखि डराउनु पर्ने आवश्यक पनि छैन आज। तर तपाईँहरू डराउनुहुन्न, तपाईँहरूमा त्यो स्थिरता छ, मेरो यीशु मसँग हुनुहुन्छ भनेर तपाईँले भित्र यीशुलाई सजाउनुहुन्छ नि। प्रिय मण्डली, म तपाईँहरूलाई च्यालेन्ज दिएर भन्छु, परमेश्वरले तपाईँलाई अद्भुत तरिकाले अगाडि बढ्नमा, तपाईँको स्टेप बढाउनमा मद्दत पुर्याउनुहुन्छ। हाम्रो प्रभु महान हुनुहुन्छ। प्रिय मण्डली, के हुन्छ, के भन्छु भने आज मान्छेहरूले सेवकाईको दौडमा अनि दास भविष्यवक्ता है, अनि के भन्छ बोलआउटको खिलाफहरू, भविष्यवक्ताको, दासको, प्रेरित चेलाहरूको, परमेश्वरको जनहरूको खिलाफ बोल्नु चाहिँ एकदम गल्ती छ। प्रिय मण्डली, म धेरै भिडियोमा चाहिँ यही मात्रामा मेरो विशेष लिएर आउँछु। किन भन्दाखेरि मैले सेवकाई गर्दैछु र कसैले के भन्छ, कसैले के भन्छ, कसैले भविष्यवक्ता छैन अहिले नयाँ नियममा, कसैले प्रेरित छैन, कसैले यो छैन, कसैले त्यो छैन भन्छ। त्यो होइन। हाम्रो शरीर चाहिँ ख्रिस्टको हो, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हामी यीशुका छोरा र छोरी हुन् भने प्रभु येशूको विषयमा, उहाँको शक्तिशाली कामको विषयमा तपाईँहरू नबोल्नुहोस्। किनभने प्रिय मण्डली, म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज जुन व्यक्ति यस भूमिमा त्यो यो के भन्छ फिल्डमा उत्रेर त्यो सङ्घर्षमा लडाइँ गर्दैछ भने प्रिय मण्डली, म के भन्छु भने त्यसको लागि उम्लाउने त धेरै हुन्छन्, तर होस पुर्याउनुहोस्, त्यो अन्तिमको समयमा प्रकाशको पुस्तकमा के भनेको छ, जुन गन्ध दुष्ट जुन स्वर्गलाई गन्ध गर्न कोसिस गर्यो अनि त्यसलाई लात मारेर पिताले यस पृथ्वीमा फ्याँकिदिनु भयो, त्यसलाई मारेको थियो, तर यो पानीमा समुद्रमा झरेर हरेक चिन्ह किसिमका साँडे, हरेक किसिमका सर्प, हरेक किसिमका जीव जन्तुको रूपमा धारण गर्यो। अनि त्यसको चाहिँ नर्कको कुण्डमा, पत्तालमा यातना, अनि त्योसँग त्यो दारा किटेर हर पल त्यस्ता सेवकहरू, त्यस्ता झुटा आराधकहरू फ्याँकिनेछन् भनेर स्पष्ट प्रभु येशू मसीहले सुसमाचार दिनुभएको छ हामीलाई। अनि प्रिय मण्डली, आज हामी विश्वासी हौँ, आज हामी मण्डली हौँ, आज हामी परमेश्वरको जन हौँ भने हामी सबै प्रभुका छोराछोरी हौँ। यो सेवकाईको दौडमा मैले सिक्न पाएका कुराहरू छन्। कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, अनि म प्रार्थना गरिरहेको छु। अनि मलाई एकदम टेन्सन अनि डर लाग्छ, प्रभु तपाईँको नाम लिएर आराधना त गर्नुहुन्छ, किन यस्तो हुन्छ? किनकि त्यो भित्र पवित्र आत्मा नहुँदाखेरि मान्छेहरूले, तपाईँहरूले न्यायकर्ताको पुस्तकमा सिम्सोनको बारेमा पढ्नुहोस्। प्रिय मण्डली, म तपाईँलाई स्पष्ट भन्छु, जब सिम्सोनमा पवित्र आत्मा हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, उहाँले यति शक्तिशाली काम गर्नुहुन्थ्यो, तर सिम्सोनमा पवित्र आत्मा नभएपछि उहाँ शून्य हुनुहुन्थ्यो। तपाईँले यसरी बुझ्नुपर्छ, जुन व्यक्ति परमेश्वरको आराधना गर्छ नि असल तरिकाले, भित्र हृदयमा पवित्र आत्मालाई राखेर हिँड्छ नि, त्यसले शक्तिशाली काम गर्छ। जहाँ काम शक्तिशाली छैन प्रिय मण्डली, त्यहाँ तपाईँहरूलाई त्यो कुरा थाहा हुनुपर्छ, यीशु मसीह हुनुहुन्न, तपाईँको प्रचारले काम दिँदैन। त्यहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ नि, पवित्र आत्माले आफै प्रचार अगाडि लानुहुन्छ।
किन भन्नुहुन्छ भने हिजो मात्र दारा किटेर एकदम म सायद त्यो भिडियो पनि म उहाँहरूले पठाउँछु भनेको छ पास्टरहरूले। 9-10 बजे राति बिचरा यो खोइ आसाम खोइ कुन ठाउँमा मैले भुलेँ, अनि मेरो नम्बरबाट अनि फोन गर्नुभयो। बिचरा दारा किटेर पुरा बिहोस भएको, एकदम लास्ट लास्ट चटपटाउँदै थियो, एउटा मुर्दा जस्तो भएको थियो त्यो भाइ, के सन्तोष लिम्बू न खोइ के पो भन्नुभयो। अनि म त्यो भिडियो पनि पठाउँछु भनेको छ। अनि उसको मैले केही भिडियो कल चाहिँ बनाएको छु यहाँ पुरा, त्यो हेर्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। अनि प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै मैले भने पास्टरलाई म पानी राख्नु, पानीमा प्रार्थना गरिदिन्छु, अनि तेल राख्नु, तेलमा प्रार्थना गरिदिन्छु, अनि तपाईँको हातमा तेल राख्नु अनि लगाउनु, दल्नु यसरी, अनि म प्रार्थना गरिदिन्छु, अनि त्यसको शिरमा त्यसको पेटमा दलिदिनुहोस्, तपाईँ नडराउनुहोस्, हस्पिटल अनि अगाडि कुदाउनलाई तपाईँ नडराउनुहोस्, म पहिला प्रार्थना गरिदिन्छु, परमेश्वरले चङ्गाइदिनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, किनकि आफ्नो जन आफ्नो छोराछोरीलाई उहाँले कहिले फ्याँक्नुहुन्न। त्यही भएर यशायाहको पुस्तक 29:13 पवित्र आत्मा उत्रेर यशायाहद्वारा यसै गरी बोल्नुभयो, मेरा जनहरू इजरायलीहरू क्रिस्चियनहरू, आज म भन्ने, म पास्टर भन्ने, म सेवक भन्ने, म यस्तो गर्ने, म यस्तो गर्ने, मसँग यो धन छ, सम्पत्ति छ, मलाई यीशुले दियो, फर्क, परमेश्वर आत्मा र सत्यताको आराधना माग्नुहुन्छ, तिमीहरूको ओठ र टाउके आराधनाले स्वर्ग जाँदैन, फर्क मेरो छोराछोरी हो भनेर परमेश्वर पवित्र आत्मा यशायाहद्वारा बोल्नुभयो। यो कदापि नसोच्नुहोस्, यीशु मसीहले यो बाइबल बनाएको होइन, यीशु मसीहले आफै आएर पृथ्वीमा काम गरेको होइन, चेलाहरूलाई खडा गरेर अनि चेलाहरूद्वारा आफ्ना दासहरूद्वारा बाइबल बनाउनु भयो, अनि आफ्नो चेला दासहरूद्वारा खडा भएर आफ्नो महिमा प्रकट गर्नुभयो। त्यो पनि ध्यान दिनुहोस्। अनि यीशु मसीह पनि शरीरमा आउनुभयो, म अझै तपाईँहरूलाई यो जानकारी दिन सक्छु। अनि त्यही भएर यीशु मसीहले पनि यस पृथ्वीमा आएर मलाई यो के भन्छ अलिक अगाडि म बेडमा सुतिरहेको थिएँ, परमेश्वरले हिब्रूको पुस्तक 5 देखाउनु भयो। अनि मैले 1मा पढ्ने बित्तिकै म त्यहाँनिर, अनि त्यहाँनिर बाइबलमा पढ्ने बित्तिकै त्यो वचनले मलाई कमायो। अनि फेरि लुकाको पुस्तकमा यीशु मसीहको प्रार्थना, पसिना अनि खुनसँगको त्यो प्रार्थनाले मलाई कमाएर आराधना र प्रार्थना पनि मेरो स्टेप बढाइदियो। हालेलुया। जब उहाँले घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो प्रिय मण्डली, अरे बाप कस्तो घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो तपाईँ र मेरो लागि। अनि मैले त्यो वचन पढ्छु नि, मलाई साँच्चै नि त्यो प्रार्थनाले के हुँदो रहेछ म आज तपाईँहरूलाई खुलासा गर्न चाहन्छु। किनकि यीशु मसीहको प्रार्थना कस्तो हुन्छ भने प्रिय मण्डली, आज तपाईँ र हामीले यस पृथ्वीमा घुँडा ठेकेर उपवासको साथ प्रार्थना गर्छौँ भने हामी भड्किन्छौँ, हामीलाई डर त्रास आउँछ, हामीलाई समस्याहरू आउँछ भने पनि हामीलाई स्थिरतामा पवित्र आत्माले गाइड गर्नुहुन्छ। त्यहाँनिर हेर्नु न, यीशु मसीहलाई कस्तो डर आएको थियो, क्रुसमा टाँगिएको कहानीलाई देखाउनु हुँदै थियो। के भन्नुभयो? हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाउनुहोस्। कति कमजोर भयो, आफैले प्रार्थना कति कमजोर गर्नुभयो, जो स्वर्गबाट जो आत्माबाट आउनुभएको थियो, तर शरीरमा हुनुहुन्थ्यो। यो संसार बेकारको छ प्रिय मण्डली, त्यही भएर अर्कालाई नदोष्नुहोस्। अब अन्तिमको समयमा स्वर्ग जाने प्रयास गर्नुहोस्। हामी क्रिस्चियन भएर कदापि, म कहिले पनि भन्छु, क्रिस्चियन भएर स्वर्ग जाइँदैन। हामीभित्रको सभ्यता कस्तो छ, हामीभित्रको सोच विचार मन धारणा हाम्रो भावना कस्तो छ, यीशु हामीभित्र, वचन हामीभित्र हुनुहुन्छ कि हुनुहुन्न? वचनबाट हामी डराएर हामी एकदम साधारण भएर हामी सबैमा एक समान हुन्छौँ भने हामी स्वर्ग जान्छौँ। तपाईँलाई वचनले सिकाउँछ, म त्यता पनि जान्न। प्रिय मण्डली, के भयो त्यहाँनिर? त्यतिखेरै पवित्र आत्माले उहाँलाई शक्ति सामर्थ्य दिनुभयो। अनि के भन्नुभयो? हे पिता, तपाईँ मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। त्यो वचनले मलाई एकदम भर्यो। अनि मैले मेरो प्रार्थना पनि बढ्दैछ। म यसो भन्छु, जहाँ म प्रभुलाई खोज्दैछु मेरो प्रार्थना हर दिन रात दिन रात बढ्दैछ। अनि म तपाईँहरूलाई यो भिडियो यसरी बनाउँछु, तपाईँहरूको पनि प्रार्थना बढोस्। जब वचन पढ्नुहुन्छ, जब तपाईँहरू आराधना गर्नुहुन्छ अनि प्रार्थना बढोस्। अगर तपाईँसँग प्रार्थना बढेको छैन, तपाईँ प्रचार गर्नुहुन्छ, तपाईँ सेवक हुनुहुन्छ, तर तपाईँमा डिस्टर्बै छ, तपाईँको घरमा शान्ति छैन, तपाईँको फ्यामिलीमा, तपाईँको बालबच्चामा भनी त्यहाँ सोच्नुहोस्, फेरि उपास बस्नुहोस् र फर्किनुहोस्। म तपाईँलाई च्यालेन्ज दिएर भन्छु, परमेश्वरले तपाईँलाई विजय बनाउनुहुन्छ। होइन हेत्तेरी अर्काको लागि आज शक्तिशाली कामको लागि तपाईँ उम्ल्याउनुहुन्छ भने तपाईँ त्यहीँ नष्ट हुनुहुन्छ। म त्यो पनि भन्छु। आज धेरै व्यक्तिहरूले कमेन्ट गर्छन्, कसैले के भन्छन्, कसैले के, म धन्यवाद दिन्छु परमेश्वरलाई। होस पुऱ्याउनुहोस् प्रिय मण्डली। अन्तिमको घडी म के भन्छु भने तपाईँहरू हामी खिलाफ बोल्ने होइन, परमेश्वरको चमत्कार शक्तिशाली कामलाई तपाईँ खिलाफ बोल्नुहुन्छ, भविष्यवाणीलाई खिलाफ बोल्नुहुन्छ, दान वरदानलाई खिलाफ बोल्नुहुन्छ भने तपाईँ कहाँ स्वर्ग जानुहुन्छ? मलाई बताउनु त। बाइबलमा सबैभन्दा ठुलो त्यो काम हुनुपर्छ। यहाँ सुन्नु, अरू अब म तपाईँलाई लान्छु। जसरी प्रभु यीशु मसीहले यस धरतीमा आएर प्रार्थना गर्नुभयो, वचनले भन्छ, अनि लुकाको पुस्तक तपाईँले फेरि म वचन चाहिँ भन्दैछु तर सर्टकटमा, किनकि यो भिडियो बनाउँदाखेरि धेरै समय लाग्छ। अनि म तपाईँलाई फेरि कुनै दिन मजाले, अहिले म सानो तरिकाले एउटा भिडियो बनाउँदैछु, अनि म तपाईँहरूलाई ठुलो तरिकाले एउटा फेरि अगाडि लान्छु। वचनमा लुकाको पुस्तक 18:29-30 पढ्नुहोस्, के भनेको छ? जसले सबै छोड्छ, धन सम्पत्ति सबै छोड्छ, बाउ आमा घर, के भनेको छ? शिरमोतीसम्म क्रुसमा जो टाँगिन्छ नि, त्यसले यहाँ मात्र होइन, क्रुस त्यो आउने दिनमा पनि ऊ एकदम अधिकारी हुन्छ, अधिपति हुन्छ, अनि त्यसले महान स्थानमा जग्गा पाउँछ। अनि त्यसको अर्थ के हो भन्दाखेरि जसले क्रुसलाई मात्र हेर्छ नि, मोतीको 6:33, जसले धार्मिकतालाई मात्र खोज्छ नि, जसले परमेश्वरमा एकदम पछ्याएर हिँड्न चाहन्छ नि, त्यसको परिवार कहिले पनि नष्ट हुँदैन, त्यसको आराधना कहिले पनि नष्ट हुँदैन, त्यसको अभिषेक कहिले पनि, उसले खडा हुने बित्तिकै, बोल्ने बित्तिकै परमेश्वरले स्वर्गबाट शक्तिशाली काम पठाउनुहुन्छ। म आफै अचम्म लाग्छ। अनि तपाईँहरू बाइबल कहाँ पढ्नु हुँदो रहेछ र? आज हेर्नु, आज धेरै दासहरूले सेवकाई गर्ने, प्रचार र चेला बनाउने, बत्तिसमा लिनेहरूले खिलाफ बोल्छन्। म त हाँस्छु, रमाइलो पो लाग्छ। अब पनि अन्तिमको समय नबस्नुहोस् न तपाईँहरू। हाम्रो जीवन के हुँदो रहेछ त्यतिखेर भविष्यवक्ता अरूलाई के अरे परमेश्वरले अब्राहमलाई के भनेछ? मेरो भविष्यवक्ता। आज भविष्यवक्ताको भविष्यवाणी, अन्य भाषा, दान वरदान, सेवकाई हो खिलाफ डेन्जर छ प्रिय मण्डली। त्यहाँ नर्कको आगो छ। त्यसलाई आदर गर्नुहोस्, अभिषेकलाई आदर गर्नुहोस्। आज बाइबल कलेजले यति सिकाएको छ तर पनि मान्छेले बुझ्न सकेका छैन। अनि एउटा कुरो, अभिषेकी जनलाई आदर गर्नु जानेको छैन। विशेष गरी हामी नेपाली इसाई मण्डलीहरूमा अभिषेकी दासहरूलाई आदर गर्न सिक्नुहोस्, त्यो बाइबल कलेज सिकाउनुहोस् तपाईँ हाम्रो मण्डलीमा, किनकि तपाईँ र हाम्रो परमेश्वर असल हुनुहुन्छ प्रिय मण्डली। त्यही भएर किनभने म तपाईँहरूलाई किन यो कुराहरू भन्दैछु, अब हेर्नु, प्रार्थनाले जीवनमा परिवर्तन ल्याउँछ। प्रार्थनाले, पवित्र आत्माले हामीलाई उदास र निराशमा गाइड गर्नुहुन्छ, मतलब शक्ति सामर्थ्य दिनुहुन्छ। जसरी यीशु मसीहको प्रार्थनामा कमजोरपन उत्रिसकेको थियो, तर पवित्र आत्माले शक्ति दिनुभयो, किनकि उसले रात दिन प्रार्थना, रात प्रार्थना गर्ने, दिनमा चेला बनाएर सुसमाचार सुनाउने। त्यही भएर हाम्रो प्रार्थना घुँडा टेकेर हुनुपर्छ। तपाईँको प्रार्थना छ, तपाईँको प्रार्थना छ, आराधना छ, इष्ट त्यो होइन। तपाईँको हाम्रो प्रार्थना घुँडा टेकेर हुनुपर्छ, येशूमा उपवासको साथ प्रार्थना हुनुपर्छ। हेर्नुहोस्, तपाईँको मुख खोल्ने बित्तिकै जुन दुष्टहरू छ नि हल्लिन थाल्छ। म हिँड्ने पाइलामा दुष्ट हल्लिन्छ, मलाई थाहा हुन्छ, त्यो भएर भनेको। अनि म अर्को कुरो तपाईँहरूलाई के भन्छु भने, जब अरबीको प्रार्थना, अब म अरबीमा लान्छु, जब अरबीको प्रार्थना, त्यहाँ कल्पना गर्नुहोस् त, त्यसको प्रार्थना सही थियो, तर त्यो विपत्तिमा तपाईँले कल्पना गर्नुहोस् न, कस्तो सङ्कट र कति विपत्तिमा झेलिनु भयो। अरे तपाईँको छोरा रक्सी खान्छ, तपाईँको छोराछोरी, छोरा बुहारी, तपाईँको घरमा, तपाईँको श्रीमान, तपाईँको बच्चामा, तपाईँको परिवारमा, तपाईँको जीव जन्तुमा, तपाईँको, अरे तपाईँलाई त्यस्तो विपत्ति आओस् त, तपाईँ त नि आत्मा, म हामी प्रिय मण्डली, म त यस्तो लाग्छ कि अझै यो युगको मान्छेहरू त नि आत्महत्या गरेर मर्छ होला, अनि कहाँ स्वर्ग जान्छ? अरबीलाई गएर त्यहाँ अरबीको पुस्तक एकदम गम्भीरता रूपले पढ्नुहोस् त, आफ्नो शिरमोतीले श्याम भनेको छ, तर अरबीको विश्वास कहाँ छ? अरबीको विश्वास, त्यो प्रार्थना, त्यो आराधना, त्यो धन्यवादको भेटी असल थियो। त्यही भएर पवित्र आत्माले उसलाई सहन सक्ने शक्ति दिइराख्नु भएको थियो। बुझ्नुभयो के?
त्यही भएर पवित्र आत्माको खिलाफ नबोल्नुहोस्। यीशुले यही भन्नुभएको छ, पवित्र आत्माको खिलाफ नबोल, तिमीहरूलाई क्षमा हुँदैन। प्रिय मण्डली, पवित्र आत्माको अर्को तपाईँलाई यता दाउद राजाको बारेमा भन्नुहुन्छ नि, दाउद राजाभन्दा पहिलाको शाऊल राजा हेर्नु त, जब पवित्र आत्मा निक्लिनु भयो के भयो त्यो, अनि जब दाउद राजामा अभिषेक आयो, जब पवित्र आत्मा आउनुभयो के भयो, कति सङ्घर्ष, तर पनि उसले आफ्नो जनहरूलाई, आफ्नो अभिषेकीलाई, पहिलाको दासलाई प्रार्थना गरेर हिँडे। उसले त्यहाँनिर पुस्तक पढ्नु त शमूएलको, त्यहाँनिर के गरे, उसलाई मार्ने ठाउँमा पनि मारेनन्। अभिषेकी जनहरू नर्मता हुन्छन्, आत्मा भएका मान्छेहरू नर्मता हुन्छन्। हामी वचनमा भनेको छ नर्म हुनुपर्छ। पृथ्वीको अधिकारी हुनलाई हामीलाई स्वर्गको अधिकारी हुन नर्म हुनुपर्छ। पृथ्वीमा के को अधिकारी हुनु पर्यो त्यो भनेको त्यहाँ वचनले। त्यही भएर प्रिय मण्डली, प्रार्थनामा जीवन छ, प्रार्थनामा शक्ति छ। उपासमा तपाईँहरूले विशेष गरी बोल्नुभन्दा पनि पहिला यो सम्झिनुहोस्, हाम्रो जीवनमा परमेश्वरको काम कस्तो छ अनि हामीले खडा भएर यस पृथ्वीमा परमेश्वरको काम कसरी गर्ने। म त हेर्नु परमेश्वरको कामलाई अघि मैले भने कोरिन्थीको पुस्तकमा, अगर ममा अभिषेक छ भने म धर्मी जन छु भने पहाडहरू पनि हट्नेछन्, हल्लिनेछ पृथ्वी। त्यही भएर प्रिय मण्डली, मैले हिजोको मात्र यस्तो डेन्जर मान्छे मैले प्रार्थना गर्नु लागेँ, त्यहाँ पास्टर, त्यहाँ कम त्यहाँ 20-25 जना कति मान्छेहरू थियो, त्यहाँनिर प्रार्थना गरेको परमेश्वरले त्यसलाई चङ्गाइदिएर अहिले मसँग बोल्ने भयो। अनि मैले के भने, तँलाई जुन पैसा दबाईमा कुद्दै थियो त्यो पैसा परमेश्वरले रोकिदिनु भयो, अब तिमीहरू के गर, त्यहाँनिर तपाईँहरू मण्डली अनि त्यहाँ पास्टरहरू मिलेर एउटा ठुलो केक ल्याऊ, मलाई पनि याद गर्नुहोस्, म यहीँ बसेर स्वाद मेटाउँछु। अनि त्यहाँनिर तपाईँहरू के गर्नुहोस्, केक काटेर परमेश्वरको आराधना गर्नुहोस्। किन? किनकि परमेश्वरले त्यो पैसा बचाउनु भयो, परमेश्वरले मलाई चङ्गाइदिनु भयो। जब तपाईँहरू केक काट्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, स्वर्गदूतहरूले स्वर्गमा पिताको वरिपरि त्यसै गरी केक काटेर रमाइलो गर्छन्। हालेलुया। हाम्रो प्रभुलाई जान्ने प्रयास गर्नुहोस् प्रिय मण्डली। म के भन्छु भने प्रभुलाई जान्ने प्रयास गर्नुहोस्, किनकि परमेश्वर महान हुनुहुन्छ, महान हुनुहुन्छ। तपाईँहरू आज धेरै प्रचार गर्नुहुन्छ, तपाईँहरू धेरै सुसमाचार सुनाउनुहुन्छ, चेला बनाउनुहुन्छ। मसँग छन्, थुप्रो छन्, आज यस्तो त्यस्तो यस्तो म भन्नु चाहन्न, मसँग छन्, म खडा गर्छु, मैले सम्झाइराखेको छु। अहिले भविष्यवक्ता छैनन् भन्नेलाई अरे के भन्छ, प्रकाशको पुस्तक पढ्नु न हो पास्टर, के हो बोल्नुभएको तपाईँले? सिर्फ दर्शन र प्रकाशको पुस्तक पढ्नु त भविष्यवाणी। अरे सुरु उत्पत्तिदेखि अब्राहमलाई के भन्नु, यो मेरो भविष्यवक्ता हो, तेरो घरमा मैले पठाएको छु, तेरो बाँझ स्त्रीहरूले बच्चा अब खोलिने छन्। त्यहाँनिर बाइबल पढ्नु त कस्तो दामी वचनहरू छ। उत्पत्तिको 20:7 पढ्नुहोस् तपाईँले, के भन्नुभएछ, परमेश्वरले मेरो भविष्यवक्ता हो भन्नुभएछ। प्रिय मण्डली, अनि मैले आज धेरै सुन्दैछु, आज यस्तो चमत्कारको पछाडि पर्नु हुँदैन अरे, अनि आज असल सेवकाईको पछाडि नपरे। आज किन आज विश्वासीहरूमा शैतानले छोडेको छैन? तपाईँहरूको प्रचार सुसमाचार आज कतिले कमेन्ट गरेका छन् यताउता मान्छेहरूलाई भड्काउने। अरे सबैजना मिलेर सबै विश्वासीहरू एक भएर अगाडि बढ्नुहोस्। बाइबलमा यस्तो कुरो लेखेको छ, भाइले भाइको खिलाफ उठ्नेछ, उठिराखेको छ। होस पुऱ्याउनुहोस् प्रिय मण्डली। म भन्ने शब्दले फ्याँक्छ। नर्मता केमा आउँछ? पवित्र आत्माले भरिएपछि नर्मता आउँछ। बाइबलको प्रचार गर्नुहुन्छ अनि त्यहाँदेखि चेला बनाउनुहुन्छ, बत्तिसमा दिनुहुन्छ, अनि त्यहाँदेखि बोल्नुहुन्न, अनि एकदम शान्तिले मुखमा सुपारी हालेर बसे जस्तो गर्नुहुन्छ, मुखमा पानी हालेर बसे जस्तो मजाले। त्यो होइन, पवित्र आत्माले भर्नुहोस्, भित्रको खराब कुराहरूलाई बाहिर फाल्नुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। प्रिय मण्डली, म के भन्छु भने त्यही भएर मलाई मेरो बाइबल क्लास घुँडा टेकेको मैले हर पल भन्दैछु। प्रिय मण्डली, मैले जति घुँडा टेकेर जति उपवास बसेर प्रार्थना गरेर म तपाईँहरूको सामुन्ने आउने योग्यको भए, म होइन, मेरो परमेश्वर हुनुहुन्छ। म होइन, मेरो परमेश्वरले यो आदर इज्जत सम्मान दिनुभएछ। आज देश विदेशमा, आज ठाउँ ठाउँमा तपाईँहरू आज जहाँ जहाँ हुनुहुन्छ, तपाईँले देखिराख्नुभएको छ र धेरै ठाउँमा मान्छेहरूलाई चङ्गाई छुटकारा दिएर परमेश्वरले आफूतिर फर्काइराख्नु भएको छ। हलेलुया। किन फर्काउनुहुन्न? दासद्वारा, भविष्यवक्ताद्वारा, प्रेरित चेलाहरूद्वारा, सेवकहरू, असल सेवकद्वारा, असल चेला, असल भविष्यवक्ताहरूद्वारा। यशायाको पुस्तक पढ्नुहोस् त, अघि मैले भने तपाईँलाई 29:13, तब तपाईँलाई थाहा हुन्छ। टाउके आराधना परमेश्वरले मन पराउनुहुन्न प्रिय मण्डली। कोरिन्थीमा पढ्नु, यूहन्नामा पढ्नु। अब म तपाईँलाई त्यो वचनहरू, किनकि वचनहरू म दिन्छु तपाईँलाई, तपाईँले बाइबल पढ्नुहोस् न। आज विश्वासी भएर तपाईँले पुरा बाइबल पढ्नु भएको छ जे छैन जिन्दगी 15 वर्ष 10 वर्ष भयो, म पनि 10-11 वर्ष भएँ परमेश्वरलाई पाएको, धेर भएको छैन। रामपुर ठोक्सिला उदयपुरको जन्म हो, रामपुर ठोक्सिला कटारीको गङ्गा प्रसाद आचार्य भनेर हेर्नुहोस्। आज नि म सेवकाईमा जस्तो देख्दैछु नि, मेरो त्यो विगतको कुराहरू याद आउँछ, जो बजारमा रक्सी खाएर मै हुँ दादागिरी गरेर हिँडेको, त्यस्तो कुराहरूले परमेश्वरको आराधना हुँदैन। आज मान्छेहरू म पास्टर भएँ, म सेवक भएँ, म चेला भविष्यवक्ता भएँ, म जस्तो कोही मान्छेलाई बोल्नलाई लज, अरे म जस्तो सान देखाउने, यस्तो रे आराधना हुँदैन प्रिय मण्डली। आराधना हुन्छ मसिह जस्तोले। मसिहले के भन्नु छ? ल्याऊ मेरो पवित्र आत्मालाई, अनि आत्माको राज्यमा अगाडि बढ, अनुग्रह, प्रेम, कृपा। अब अनुग्रह पनि निक्लिँदै जाँदैछ। अब हेर्नु त कस्तो समय आउँदैछ तपाईँहरूकै सामने, हाम्रै सामने। अनि हामी के आज मान्छेलाई यो सानो एउटा कोरोनामा त यति डर तरास, आज मान्छे पुरा टेन्सन लिएर सुई हानेको हानै छन्। जो पास्टरले सुई हान्यो, जो डक्टरले सुई हान्यो, त्यही मर्दैछन्। अब हेर्नु त, तपाईँहरूलाई समाचारमा सुनिराख्नु भएछ। अरे अझै योभन्दा ठुलो विपत्तिमा हामी कहाँ जाने? परमेश्वरतिर फर्किनुहोस्। जसरी तपाईँलाई थाहा छ नि, एलिया लुकेका थिए, अनिकाल थियो, खोला पनि सुक्नु थाल्यो। बाइबल पढ्नु न। अनि के भयो? राजाको खानाहरू, राजाले खाना बनाउने, कागले बोकेर एलियालाई खुवाउने। हेर्नुहोस्, परमेश्वरले खुवाउनुहुन्छ, तर तपाईँ र हामीमा पवित्र आत्मा हुनुहुन्छ र सत्य परमेश्वरको वचन छ। वचन दुई धारे तलवार हो। वचन परमेश्वर हुनुहुन्छ, परमेश्वर वचन हुनुहुन्छ, वचन पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा वचन हुनुहुन्छ, वचन पवित्र आत्मा हुनुहुन्छ। त्यो कुराहरू ध्यान दिनुहोस्। एउटा मात्र पनि डगमगिने छैन, रट्ने छैन। बाइबलको पुरा भएर मात्र यो संसार अन्त हुनेछ, येशूले श्याम भन्नुभएछ। अनि कुनै पनि किन पानीको एजकेलको पुस्तक हेर्नु त के भनेको छ? शुद्ध बना पानीले, शुद्ध घोषित गर पानीमा तेरो शब्दबाट। अरे हामी मनुष्य नैबाट परमेश्वरले आफ्नो काम लिनुहुन्छ। परमेश्वर श्याम आएर कसैले परमेश्वरले यो बाइबल लेखेको होइन। तपाईँहरू डाइरेक्ट भन्नु त होरेब पर्वतमा मोसा 40 दिन बसेर परमेश्वरसँग बाइबल लेखेका छन्। त्यो 5वटा पुस्तक सबै मोसाले लेखेको व्यवस्था कसरी सिकाएको छ इजरायलीहरूलाई। अनि आज दासहरूद्वारा, आज चुनिएका सेवकहरूद्वारा, जसले परमेश्वरले जस्तो क्यापी छ, पाउलले हेर्नु त जस्तो जस्तो ज्ञान बुद्धि छ, जसले जसरी खोज्छ। पाउल पहिला साउल हुँदाखेरि के भए, के गर्थे, अनि पाउलले कसरी प्रचार गरे? आज देख्नुहोस् न, पाउल खडा हुँदाखेरि के मान्छे के अरे गरेर उ गर्थे? जहाँ पाउल बोले त्यहाँ मान्छे मरेको जिउँदो हुन्थे, जहाँ पत्रुस बोले त्यहाँ पवित्र आत्माको भरपुरी हुन्थ्यो। आज नि तपाईँ र हामी मुख खोल्ने बित्तिकै पवित्र आत्माको भरपुरी हुनुपर्छ। जोबाट पनि परमेश्वर काम गर्न चाहनुहुन्छ, यसरी होइन। सबैलाई त्यो अधिकारको दान वरदान दिनुभएको छ। प्रिय मण्डली, मलाई मात्र होइन संसारलाई। तर परमेश्वरको धार्मिकता चाहिँ पहिला खोज्नु न, राज्यलाई खोज्नु न। परमेश्वरले तपाईँलाई बाइबलमा भनेको छ त, माग म तँलाई दिन्छु, खोज तैँले भेट्टाउँछस्, ढकढका तेरो लागि स्वर्गको ढोका खुल्ला छ। तपाईँहरू माग्ने ठाउँमा आज यहाँ एउटा माग्नुपर्ने परमेश्वरको भनाइ एउटा छ, तपाईँहरू अर्को माग्नुहुन्छ, खोज्ने ठाउँमा अन्त खोज्नुहुन्छ, ढकढकाउने ठाउँमा अन्त गरेर ढकढकाइदिनुहुन्छ। अनि कहाँ स्वर्गको ढोका खोलिन्छ, कहाँ तपाईँहरूको बाटो सिधा हुन्छ? यीशुले भन्नुभयो, मार्ग सत्य जीवन मै हुँ। हालेलुया। त्यही भएर प्रिय मण्डली, हामी सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनी, देश विदेशमा हुनुहुने मण्डली परिवार, युट्युब हेर्नुहुने, गङ्गा प्रसाद आचार्य चिन्नुहुने अनि नचिन्नुहुने पनि नजिक हुनुहोस्। अन्ली मोबाइलबाट हिजो अस्ति मात्र मरिसकेका लासहरू खडा भए, छन्। म ती नै अब भिडियोमा मैले खिचेर राखेको छु, कस्तो बिहोसमा थिएँ त्यतिखेर प्रार्थना गर्दा गर्दै प्रार्थनाको पानी र तेलले परमेश्वरलाई दबाई भयो, के भन्छ चङ्गाई भयो। परमेश्वरको दबाई, प्रार्थनाको पानी र तेल, त्यहाँ सामर्थ्य उत्र्यो, त्यहाँ शक्ति सामर्थ्य उत्र्यो। तपाईँ घोषित गर्नुहोस् त, पार तेल पानी, अब रुमाल, कपडा, छाया, माटो, ढुङ्गा, आकाश मुनि, यो सोच्नुपर्छ तपाईँले। यो व्यर्थ एक दिन आउनेछ, अर्को दिन बन्नेछ, तेस्रो दिन व्यर्थ भएर सकिने समयमा यो व्यर्थ। हितोपदेश पढ्नु न, व्यर्थ। यो संसारमा तपाईँ र मलाई अधिकार दिएको छ यीशु मसीहले, आकाश मुनि र पृथ्वीमाथि हामीले हाम्रो जिब्रोलाई, हिब्रू याकुबको पुस्तकमा के भनेको छ, जिब्रोलाई कन्ट्रोल राख्ने, आत्मामा परमेश्वरलाई मात्र राखेर हिँड्ने व्यक्तिले जसरी पनि खडा भएर सेवा गर्न सक्छ। विपत्तिमा आपत्तिमा मार्यो भने पत्रुसलाई हेर्नु त, जेल हाल्दाखेरि निक्लिने, यूहन्नालाई हेर्नु त, जेलमा हाल्दाखेरि टाउको काटिने, के हो? त्यही भएर आफ्नो बोलावटलाई पछ्याएर हिँड्ने गर्नुहोस्। आशिष र अभिषेकको साथमा परमेश्वरमा जोडिराख्नुहोस्। प्रार्थना घुँडा टेकेर गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई ती सङ्कट, ती विपत्ति, ती मुसिबतहरूमा सहायता दिएर अगाडि बढाउनुहुन्छ। आमेन। जय मसीह। मलाई धेरै मजाले तपाईँहरूसँग आउनु मन थियो, तर पनि प्रभुले अलिकति सहायता दिनुभयो। अझै पनि म आउनेछु अनि अझै पनि गहिला वचनहरू लिएर तपाईँको साथ आउनेछु। पुरा भिडियो हेरेर आशिषित हुनुहोस्। आमेन। जय मसीह।